Siddhartha bank OK NPL बसको अर्को एपिसोडमा स्वागत छ। नेपाल प्रिमियर लिगको हामी दोस्रो सातामा हुँदै गर्दाखेरि खेलहरू रोमाञ्चक बनिरहेका छन् र विभिन्न टिमहरूले जित र हारको यो दौड चलिरहेको छ, भव्य रूपमा लिग चलिरहेको छ र आज पनि एपिसोडमा स्वागत गर्न चाहन्छु। आज नेपाल प्रिमियर लिगमा दुईवटा खेल छन्। पहिलो खेलमा लिगको शीर्ष स्थानमा रहेको सुदूरपश्चिम रोयल्स प्रतिस्पर्धा गर्दैछ। लुम्बिनी लायन्स भनेपछि राष्ट्रिय टिमको कप्तान र उपकप्तान आज प्रतिस्पर्धामा हुनेछन्। अलिकति प्रेसरमा पनि छ लुम्बिनी लायन्स, किनकि हार दुईवटा खेलमा बेहोरेको छ भने सुदूरपश्चिम अपराजित यात्रा रहेको छ, एकमात्र टिम रहेको छ सुदूरपश्चिम। विराटनगरको त अपराजित यात्रा तोडेको छ भने दोस्रो खेलमा पहिलो खेल हुनेछ 11:45 र दोस्रो खेलमा हुनेछ आज जनकपुर बोल्स र पोखरा एभेन्जर्स। दुवै टिम जित दर्ता गर्न सकेको छैन, दबावमा रहेको टिम जित हात पार्नै पर्ने अवस्था। पक्कै पनि आज एउटा टिमले चाहिँ जित दर्ता गर्नेछ। आज पनि सिद्धार्थ ब्याङ्क ओके एनपिएल बसमा म विशेष अतिथि लिएर आएको छु। आज मसँग हुनुहुन्छ नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान हुनुहुन्छ रोहित पौडेल। पछि उहाँले अन्डर 19 टिमको कमान सम्हाल्नु भएको थियो, अन्डर 16 टिमको लागि पनि खेल्नुभयो र उहाँसँग एउटा रेकर्ड छ, दुईवटा शतक उमेर समूहको, दुईवटा उमेर समूह नेपाल टिमको लागि खेल्दा दुईवटा शतक बनाउनु भएको थियो। त्यो बेला उहाँको नाममा त्यो रेकर्ड थियो। अहिले पक्कै पनि अरू खेलाडीले पनि त्यो रेकर्ड बनाइसक्नु भएको छ, तर नेपाली क्रिकेटमा उहाँले लामो समयदेखि खेल्दै आउनुभएको छ, विगत दशक लामो समयदेखि, र अहिले पनि नेपाली क्रिकेटमै हुनुहुन्छ, बागमती प्रदेशको लागि खेल्नुहुन्छ र रित गौतमलाई आज म स्टुडियोमा स्वागत गर्न चाहन्छु। रित, welcome.
Thank you, thank you.
रित, के छ पछिल्लो समय नेपाल प्रिमियर लिग पक्कै मिस गर्नुभएको छ, लास्ट टाइम हुनुहुन्थ्यो कर्णाली याकसँग होइन, सो कसरी चाहिँ अब फेरि कमब्याक गर्छु अथवा यो पिरियडलाई कसरी लिनुभएको छ?
अब एउटा यो ब्रेकले गर्दाखेरि चाहिँ आफूमाथि धेरै रियलाइजेसनहरू आएको छ होइन, के के कमी थियो, के कुन लेभलको प्लेयर बनेपछि चाहिँ, अनि त्यो अब किनभने एनपिएल भने फ्रेन्चाइज क्रिकेटको स्किलको डिमान्ड एकदमै हाई हुन्छ नि त। सो कुन कुनको स्किल लेभलमा के केमा कमी थियो त्यो कुराहरू थाहा पाउँदै गएर त्यसमा काम गर्न टाइम चाहिँ पाएको छु मैले।
एकदम यो पिरियडले पक्कै पनि तपाईँलाई अझ बल प्रदान गरेको छ नेक्स्ट सिजन कमब्याक गर्नको लागि होइन। ठिक छ, हामी पक्कै पनि तपाईँलाई शुभकामना दिन्छु र सफल पनि हुनुहोस्। T20 क्रिकेटमा पछिल्लो समय जुन कोसीमा हाम्रो सायद तपाईँले खेल्नु भएको थियो बागमतीको, त्यहाँ राम्रो प्रदर्शन पनि थियो, T20 फर्मेटमा तपाईँ ढल्नु भएको थियो र पक्कै पनि पछि अब नेपाल प्रिमियर लिगको अर्को सिजनमा देख्ने चाहना पुरा हुनेछ तपाईँको फ्यानहरूको होइन।
हजुर हजुर, thank you.
रित, आज हिजोको खेल हेर्नुभयो, कस्तो लाग्यो?
हजुर हेरेँ।
सुदूरपश्चिम विराटनगर किङ्सको यात्रा सक्यो नि है,
अब I think त्यो एउटा चाहिएको पनि थियो जस्तो लाग्छ मलाई, किनभने एउटा फ्लोमा गइरहेको थियो होइन।
अपराजित यात्रा
सो यस्तो कुराले सबै प्लेयर्सलाई सबै टिमलाई एउटा वेकअप कल जस्तो चाहिँ दिन्छ कि जुन चाहिन्छ भने त्यही त, किनभने कुनै न कुनै बेला कोल्याप्स हुन्छ एउटा टिम, जति चाँडो भयो त्यति राम्रो।
चाँडै नै आयो है त्यो वेकअप कल। राम्रो। विराटनगरको लागि चाहिँ हेर्ने भने तिनवटा जित्यो। हिजो गप्टिल इन्जोर हुँदा पनि टिमलाई अलिक ब्यालेन्समा गडबड भयो
इन्जर्ड हजुर हजुर, ब्यालेन्स भन्दा नि एक्जिक्युसनमा जस्तो लाग्छ, किनभने 220 बनाएको टिम हो, 175 चेज गर्ने त्यति ठुलो उनीहरूलाई थिएन।
होइन?
त्यो कोल्याप्स भएको कारणले गर्दै हो, नत्र उनीहरूसँग त्यो ब्याटिङ लाइनअपमा डेप्थ छ चेज गर्न सक्ने।
अब फ्लड लाइटमा भएको म्याचमा, रातिको म्याचमा चाहिँ पछि टस सेकेन्ड ब्याटिङ गर्ने टिमले जित्छ भन्ने चाहिँ हाम्रो अनुमान रहन्छ, त त्यो फाइदा हुन्छ भनिन्छ, तर लास्ट केही म्याच हेर्ने हो भने त त्यो भएको छैन है।
हजुर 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 हजुर, त्यस्तो खासै भएको छैन। अब विकेट पनि बिस्तारै बिस्तारै म्याच हुँदै गएपछि ड्राइनेस बढिरहेछ जस्तो छ। सो त्यो हुँदै गर्दाखेरि पनि खासमा अझै पनि त्यो ड्युले गर्दाखेरि बलिङ च्यालेन्जिङ हुनुपर्ने हो सेकेन्ड इनिङ्समा, तर त्यो अब मेबी स्किल लेभलमा हो कि एक्जिक्युसन लेभलमा त्यति भइरहेको छैन।
हुनुपर्ने हो। रञ्जित कुमार जो अन्डर 19 नेपाली अन्डर ए टिमको लागि खेलिसक्नु भएको छ, मध्य प्रदेशको लागि खेल्नुहुन्छ, राम्रो बलिङ भयो। लास्ट सिजन पनि जस नरेन साहुले आउने बित्तिकै 5 विकेट लिनुभएको थियो, 3-4वटा 5 विकेटको स्पेल थियो।
हजुर
यसपालि चाहिँ बल्ल पहिलोपटक चाहिँ कुनै नेपाली बलरले सेकेन्ड बलर हुनुभएको छ कि 5 विकेट लिनुभयो नरेनपछि।
बलरले हजुर
सो कस्तो लाग्यो नरेनको हिजो रञ्जितको चाहिँ बलिङ?
हजुर, यस्तो अब यङ प्लेयर्सलाई एक्सपोजर दिइरहेछ राम्रो यो टुर्नामेन्ट राम्ररी होइन। प्लस एउटा लेफ्ट आर्म स्पिनर उसले यो सिजनको फर्स्ट म्याच खेलेको जस्तो पनि लाग्यो होइन।
हो, फर्स्ट म्याच चान्स
फर्स्ट म्याच आउने बित्तिकै यो पर्फर्मेन्स हुनु भने उसकै लागि पनि कन्फिडेन्स बुस्टअप हो। प्लस टिम ब्यालेन्सलाई पनि ओभरअल पिच अनुसार जुन स्पिन फेभरेबल छ, सो टिमलाई एउटा एक्स्ट्रा बुस्टअप पनि भयो।
अगाडि नै खेलाउनु पर्थ्यो जस्तो लाग्छ मलाई चितवनले, जुन हिसाबले उनीहरूसँग एउटा स्पिनर सर्ट थियो नि, जस पार्ट टाइम इभन कुशल मल्लबाट बिलिभ आफूले गराइरहेका थिए, तर एउटा मेन स्पिनर हुनु भनेको टिममा फरक पर्छ है पार्ट टाइमरभन्दा।
हजुर हजुर, धेरै धेरै फरक पर्छ। मेबी उनीहरूले सुरुमा चाहिँ आफ्नो मिडियम पेसर्स जुन रिजन दाइ खेलिरहनु भएको थियो, विकेट टेकिङ अप्सन राम्रै थियो नि त।
हो, रिजन वाज not playing.
हजुर हो, सो हिजो त्यो ब्यालेन्स मिलाउँदाखेरि एउटा डिस्कभर नै गर्यो चितवन राइनोजले।
एकदमै राम्रो पनि भयो, रञ्जितले प्रुभ पनि गर्यो र जुन हिसाबले उनले म्याच पछि पनि आएर भने कि मलाई इन्स्टिङ आइरहेको थियो कि म आज के गर्छु भनेर देखाउने।
हजुर हजुर
कति गाह्रो हुन्छ जुन जस फर्स्ट सिजन खेल्दाखेरि टिमले विश्वास गरिरहेको नगरिरहेको प्लेयरलाई चान्स पाउँदा र पर्फर्मेन्स दिँदाखेरि त्यो कस्तो रहन्छ प्लेयरको लागि?
हजुर हजुर हजुर, अब प्लेयरको लागि यस्तो मोमेन्टहरू चाहिँ एकदम क्रुसल हुन्छ, किनभने खेलिरहेको हुँदैन र प्लस यस्तो मोमेन्टमा एज अ यङ्स्टर चाहिँ एउटा के प्रेसर पनि हुन्छ भन्दाखेरि गरेन भने फेरि नखेलाउला कि वाला प्रेसर आउँछ।
हो, प्रेसर हुन्छ है।
हो, त्यो मोमेन्टमा उसले आफ्नो त्यो क्याचअप गरिहाल्यो त्यो प्रेसरलाई, किनभने त्यो गएर एक्जिक्युसन एकचोटि दुईचोटि गरिसकेपछि जुन प्लेयरले जुन इन्भाइरोमेन्ट बनाइदिएको हुन्छ टिममा, त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ र उसलाई त्यो फ्रिडम चाहिँ दिनुपर्छ ग्राउन्डमा गएर एक्सप्रेस गर्ने।
एकदमै राम्रो प्रदर्शन पनि। विराटनगरको चाहिँ खासमा के भयो जस्तो लाग्छ? ब्याटिङ कोल्याप्स भइरहेको छ, फरेन प्लेयरबाटै रन बन्नुपर्ने हो, नेपाली प्लेयरले त्यो रेस्पोन्सिबिलिटी लिन नसकेको हो भने के हो?
हजुर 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 हो, त्यो टुर्नामेन्टमा अलिक देखिरहेको छ त्यो फरेन प्लेयरमा डिपेन्डेन्सी छ हरेक टिममा नै, किनभने एभ्री विनमा कुनै न कुनै फरेन ब्याट्सम्यानले, अब चितवन पनि हेर्ने हो भने बोपाराले नै चलाइरहेको छ सबै।
बोपाराको
सो कुनै एउटा नेपाली ब्याट्सम्यान जो सिस्टममा पनि छैन, उनीहरू स्ट्यान्डअप चाहिँ गर्ने मौका यही हो कि त्यो आफ्नो स्ट्यान्डर्ड देखाउनुपर्छ यस्तोमा चाहिँ।
बोपाराले त हिजो एक्सेप्सनल खेल्यो नि, एउटा क्याच सायद तिनवटा हाफ सेन्चुरी भयो 3 म्याचमा, अनि त्यसमा पनि क्याच सायद छोडेको थिएन उनको, एकदमै क्लिन हिटिङ है, कुन बललाई हान्ने कुन बलरलाई टार्गेट गर्ने, हिजो पनि एउटा बलरलाई कसलाई टार्गेट गर्ने, ट्याक्कै लामो बाउन्ड्रीपट्टि नै बलिङ आएको, तर विथ the spin खेलेर त्यो तिनवटा छक्का, त्यो सायद त्यो टर्निङ पोइन्ट पनि भयो त्यो म्याचको, त्यो क्याच छोड्यो त्यसपछि त्यो
हजुर, यस, हजुर, थिएन थिएन, हजुर, क्लिन थियो, हजुर हजुर, यस, हजुर। यो लेभलमा बोपाराको लेभलको प्लेयरको चाहिँ क्याचेसहरू छोड्न मिल्दैन नै, किनभने त्यो एउटा क्याचले गर्दा नै म्याचलाई पुरै डिफाइन गर्यो नि त।
मिल्दैन गर्यो,
सो I think प्रतिशलाई त्यो रियलाइजेसन आफै पनि छ होइन, किनभने बोपारा यसै पनि एकदमै क्लिन खेल्ने मान्छे, कुनै पनि मौका पाउँदाखेरि त्यो नभएको मौकालाई पनि मौका बनाउनु पर्ने प्लेयर हो खासमा।
बनाउनु पर्ने। एक्सेप्सनल ब्याटिङ, एकदमै मजा आयो खेल्दाखेरि।
हजुर
के फरक पाउनुहुन्छ बोपाराकोले? हुन त एकदमै धेरै एक्सपिरियन्स, इङ्ल्यान्डको लागि खेलेको खेलाडी, त्यो एक्सपिरियन्स पनि काउन्ट गर्छ, तर उनको म्याच खेलमा चाहिँ हेर्दाखेरि म्याचको अन्डरस्ट्यान्डिङ पनि, म्याच कसरी जान्छ अगाडि होइन, उनको विकेटको भ्यालु कति छ एकदम बुझेको पाएँ।
हजुर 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 हजुर।
के पाउनुहुन्छ नेपाली खेलाडीले बोपारामा फरक के छ?
मैले लास्ट सिजन खेल्दाखेरि चितवनसँग नै खेलेको थिएँ मैले, अनि सेकेन्ड म्याच।
हो
अनि बोपारा ब्याटिङ गर्दाखेरि के अब्जर्भ गरिरहेको थिएँ भन्दा उसलाई आफ्नो ब्याटिङको एकदमै कन्ट्रोल छ कि, सो उसलाई कुन बेला हान्न मन छ त्यो एट will हान्न सक्ने मान्छे भएपछि होइन, उसको त्यो स्किल लेभल पनि छ नि त। अनि यति कन्ट्रोलमा छ कि उसले सिङ्गल लिनु छ भने सिङ्गलै लिन्छ, र if in case हान्नु छ भने त्यो एक्जिक्युट गर्छ पनि।
गर्छ भने
सो त्यो लेभलको कन्ट्रोल भएपछि उसलाई आफूलाई यति सेल्फ बिलिफ छ कि मैले अहिले नै रस नगरेर लास्टसम्म लग्यो भने म म्याच तान्न सक्छु भन्ने छ बिलिफ।
लाग्न सक्छ, त्यो एक्सपिरियन्सले आउँछ है त्यो कुरा।
हजुर, त्यो एक्सपिरियन्स अनि आफूमाथि बिलिफ। किनभने I think Nepali ब्याट्सम्यानहरूमा एउटा नोटिस गरेको के भने त्यो बिचको ओभर्समा जुन रोटेट गर्ने बेलामा त्यहाँ अलि रस गरेर विकेट फालिरहन्छ कि, त्यो कुरा बोपारामा देखिन्न।
देखिनँ। एकदम एकदम एक्सपिरियन्स त नेपाली खेलाडीले पक्कै पनि बोपाराबाट चाहिँ धेरै कुरा लर्न पनि गरेर आएको छन् होइन।
हजुर हजुर
यही कुरा नेपाल प्रिमियर लिगले गर्ने भने तपाईँको नि एक्सपिरियन्स छ, कस्तो हुन्छ जुन एउटा ठुलो प्लेयरहरू आएर, even Shikhar Dhawan was there होइन लास्ट टाइम, कस्तो फरक हुन्छ कि एउटा त्यस्तो प्लेयरहरू आएर साना साना टिप्सले पनि फरक पर्छ नि, के तपाईँहरूलाई पनि के पाउनु सिक्नुभएको छ त्योबाट?
हजुर हजुर हजुर, धेरै धेरै। अब उनीहरूले जुन लेभलमा खेलिसकेको छ होइन, त्यो लेभलसम्ममा खेलिसकेपछि नि हामी most of the times Nepali प्लेयर्सहरू यो लेभलमा एकदमै गेमलाई कम्प्लिकेट गर्छौँ, किन यो गर्नु छ त्यो गर्नु छ। उनीहरूले आएर यति के देखाइदिन्छन् भन्दाखेरि cricket is a very simple game होइन, आफ्नो स्किलमाथि ट्रस्ट गरेर एक्जिक्युट गऱ्यो भने मात्र अकर्डिङ टु the game होइन, सिचुएसन अनुसार त्यति गरेपछि पुग्छ।
एब्सोल्युटली।
हामी एकदमै कम्प्लिकेट गरेर धेरै कुरा एड गर्न गएर त्यो आफैमाथि प्रेसर दिएर बिग्रिने हो सबै खास।
सो त्यसको लागि चाहिँ सायद म्याचेसहरू अझ धेरै हुनुपर्ने हो अथवा के चाहिन्छ जस्तो लाग्छ नेपालमा?
Matches plus good quality matches, quality matches चाहियो।
quality matches चाहिए। पक्कै पनि त्यो कुरामा क्यानले पनि पक्कै ध्यान दिनेछ र पक्कै पनि नेपाल ए टिमको कन्सेप्ट पनि आएको छ, नेपाल टिमले नेपाल प्रिमियर लिग पनि खेलिरहेको छ।
हजुर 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 हजुर
ठिक छ, thank you so much रित यो इनपुटको लागि। र अब हामी जान्छौँ आजको खेलतर्फ। सुदूरपश्चिम त यसपालि टिम पनि एकदमै बलियो छ है,
हजुर। अब लास्ट सिजन पनि थियो, यसपालि पनि छ, लुम्बिनी प्रेसरमा छ,
लुम्बिनी प्रेसरमा छ। रोहित पौडेलको टिमलाई के भइरहेको छ? लास्ट टाइम पनि अब फरेन प्लेयरको पनि त्यो खालको अन्डरस्ट्यान्डिङ खास थिएन, त्यति राम्रो टिमको बिल्डअप देखाएको थिएन।
हजुर देखेको छ। हजुर
यसपालि चाहिँ विनको साथ सुरुवात राम्रो भएको थियो होइन, तर त्यसपछि फेरि के भयो, के के गडबडी पाइरहनु भएको छ?
हजुर
रोहित आफै पनि रन बनाइरहेका थिए, अस्तिको म्याचमा भएन।
हजुर हजुर। हेर्दाखेरि चाहिँ I think एउटा टप अर्डरमा अलिकति उनीहरूलाई, किनभने टिमको मोस्ट एक्सपिरियन्स ब्याट्सम्यान जोरा दाई र रोहित पौडेल नै छन् होइन।
हो,
अनि सो सन्दीप जोरा दाई जुन नर्मली ओपनिङ गर्दैनन्, उहाँ ओपनिङ आइरहनु भनेको टिममा केही न केही ब्यालेन्स नमिलेरै हो।
एकदम ब्यालेन्स छैन, सही कुरा।
अनि इनकेस एउटा प्रपर ओपनर उनीहरूसँग भएको भए अनि सन्दीप जोरा आफ्नो नम्बर 3 वा नम्बर 4मा खेल्ने भए एउटा ब्याटिङ डेप्थ पनि बन्थ्यो। र विवेक यादवको इन्जुरीले गर्दाखेरि उनीहरूले धेरै हर्ट चाहिँ भएको छ, देखिए पनि रहेछ अहिले।
तर गुलबदिन नाइब पनि छन् त्यहाँ ब्याटिङ लाइनमा होइन, even allrounder is an allrounder.
हजुर हजुर
Rohit Paudel आफै छन्, ड्याट्सी सर्ट पनि रन बनाएको छैन होइन।
हजुर
कहिलेकाहीँ चाहिँ फरेन प्लेयरमा डिपेन्डेन्ट भएको टिमहरू चाहिँ अब गुलबदिन भयो, ड्याट्सीबाट धेरै एक्सपेक्टेसन थियो नि त।
हजुर, एक्सपेक्टेसन भयो। हजुर
अब सन्दीप जोरा माथि स्टार्ट पनि दिएको ओपनिङ गर्दाखेरि, तर रेगुलर तल खेल्ने ब्याट्सम्यान माथि आउँदाखेरि केही न केही रूपमा फरक पर्छ, एडजस्टमेन्ट गर्नलाई टाइम लाग्छ होइन।
हजुर, फरक पर्छ। हजुर हजुर, त्यो धेरै फरक एडजस्टमेन्ट सन्दीप जोरा दाईलाई नभए पनि त्यो टिममा जोरा दाई जुन तल कन्ट्रिब्युट गर्न सक्नुहुन्थ्यो त्यो बढी हुनसक्थ्यो कि, किनभने सन्दीप जोरा दाईको पोटेन्सियल फिनिसिङ गर्न सक्ने एबिलिटी पनि छ। हामीले सुपर सिक्सेसमा पनि देख्यौँ त्यो हिटिङ एबिलिटी छ, त्यो पावर प्लेमै सीमित भइरहेछ अहिलेसम्म, किनभने पावर प्ले पछिको जुन 14 ओभर छ त्यहाँनिर त्यो गर्न सक्ने मान्छे देखिरहेको छैन कि अहिले चाहिँ।
सक्छन्, त्यो त देखिरहेको छौँ हामीले। एङ्कर पनि गर्न सक्छन् भने मजाले लिडै गरेर लिएर जान सक्छन् उनीहरू, त्यस्तो एक्सपिरियन्स भएको।
हजुर हजुर
अब त्यसमा के चेन्जेस देख्नु छ? सुमित महर्जन छन् त्यहाँ, ओपनिङलाई गराउन सक्छ
हजुर सुमित महर्जनले गरेका छन् ओपनिङ डोमेस्टिक, लास्ट सिजन काठमाडौँबाट ओपनिङ गरेको पनि छ, त्यो ट्राई गर्न चाहिँ मिल्छ, गुड अप्सन चाहिँ हो सुमित,
ओपनिङ होइन? किनकि T20 क्रिकेटमा फरक पर्दैन कहिलेकाहीँ एउटा प्लेयरलाई होइन,
त्यति फरक पर्छ। हजुर, र ओपनिङ गरी पनि सकेका छन् काठमाडौँको लागि, राम्रो पनि गरेछन्, गर्न सक्छ, गरेको बेटर हुन्थ्यो आज इनकेस हजुर देखिन सक्छ।
त्यो गर्न सक्छ चेन्ज, बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई? किनकि सही कुरा गर्नुभएको सन्दीप जोरा भनेको त प्रुभ गरिसकेको खेलाडी, तल खेलिरहेको खेलाडी होइन, तल ल्याउन सक्छ।
हजुर हजुर हजुर
डार्सी छँदैछन् माथि होइन, हेर्दाखेरि रोहित त नम्बर 3मा सेट नै छन्।
हजुर हजुर
गुलबदिनहरूबाट चाहिँ अलिकति आज चाहिँ ठुलो म्याच छ सुदूरपश्चिमसँग, आज चाहिँ कसैले रन बनाउनै पर्छ होइन।
हजुर हजुर हजुर
इभन रोहित पौडेल सायद यस्तो बिग म्याचहरूमा रोहित पौडेल एङ्कर त गरिहाल्छन्।
हजुर रोहित दाई आफै पनि प्रेसरमा खेल्न सक्ने प्लेयर भयो, प्लस डार्सी सर्ट र गुलबदिन नाइब जुन लेभलको इन्टरनेसनल प्लेयर हुन् उनीहरूबाट अलिकति कन्ट्रिब्युसन चाहिँ आउनुपर्छ यो गेम्सहरूमा।
राम्रो कुरा चाहिँ अब शेर मल्ल लुकिङ गुड होइन, त्यसपछि फर्ममा देखाएको छन् अगाडि बलिङ।
हजुर हजुर
शेरलाई चाहिँ बिलिभ पनि दिनु जरुरी छ जस्तो लाग्छ। त्यो मिस्ट्री स्पिनर भयो, नेपाल टिमको लागि खेलेका छैनन्।
हजुर हजुर
सो यस्तो खालको बलरलाई चाहिँ अझ त क्याप्टेनले ब्याक गर्नुपर्छ। अस्ति शेरलाई सोधेको पनि थियो कि क्याप्टेनले मलाई एकदम बिलिभ दिनुभएको छ भनेर।
हजुर
फेरि टिम चेन्ज भइसकेपछि त अर्को प्लेयरको मोरालिटी अलिकति घट्छ होइन।
हजुर हजुर
सो ट्रम्पल म्यान उनीहरूको फेरि अगाडि छन् होइन, तर अस्तिको बिर्सन लायक रह्यो उनको 4 छक्का।
यस हजुर
बलिङ लाइनअप कसरी हेर्नुहुन्छ? गुलबदिन नइब आफै छन् त्यहाँ, अभिषेक छन्।
हजुर बलिङ लाइनअप त एकदमै नै राम्रो छ खासमा हेर्ने हो भने त्यो among 8 teams one of the best bowling lineups नै हो। डोमेस्टिक स्पिनर्स पनि लेफ्ट आर्म राम्रो छ, शेरमल आफै, तिलक भण्डारी आफै राम्रो छ, मिडियम पेसर्स जुन छन् नामिबियाको उनीहरू I think नेपालको पिचमा खेल्ने सबैभन्दा एक्सपिरियन्स पेस बलर्स उनीहरू नै होला, किनभने WCL धेरै खेलेका छन् यता।
हो हो,
सो ओभरअल हेर्दाखेरि बलिङ लाइनअप एकदमै फ्रेस सार्प पनि छ,
राम्रो छ।
केही न केही कारणले एक्जिक्युसन भइरहेको छैन र इनकेस बलिङ लाइनअपले एक्जिक्युट गरेको सिचुएसनमा पनि जुन ब्याटिङ लाइनअपले जुन चेज गर्न नसकिरहेको कुरा चाहिँ अलिकति इस्यु हुन्छ।
अब लास्ट म्याच हेर्ने भने सुदूरपश्चिम रोयल्सको कर्णालीसँग थियो होइन, तर जस राम्रो बलिङ गरेको थियो, ब्याटिङमा एक्जिक्युट गर्न सकेन कर्णालीले चेज गर्दाखेरि, तर पनि उनीहरूको जस सुरुवाती विकेटहरू लिइसकेका थिए। आज पनि त्यो दोहोऱ्याउनु पर्छ जस्तो लाग्छ मलाई होइन,
दोहोऱ्याउनु पर्छ, दोहोऱ्याउँछन् जस्तो पनि लाग्छ मलाई त्यो टिमको।
टप अर्डरको विकेट लिनु पऱ्यो।
हजुर, टिमको मोराल जुन हिसाबले चलिरहेको छ, उनीहरू अनबिटन छ अहिलेसम्म, लास्ट टाइम पनि फाइनल खेलिसक्यो र अलमोस्ट सिमिलर एउटै टिम नै छ विदेशी प्लेयरदेखि लिएर एक्सेप्ट फर फ्यु प्लेयर्स होइन। हरमित सिंहको प्लेयर्ससँग जुन बन्ड छ, उसले नेपालमा खेलेको जुन एक्सपिरियन्स छ, सबभन्दा क्रुसल कन्ट्रिब्युसन नै हरमित सिंहबाट आइरहेको छ।
सुनिरहेको छु मैले हरमित सिंह अब जाँदैछन्, सायद त्यो अर्को IL T20 अथवा के खेल्नको लागि जाँदैछन्।
हो र?
केही प्लेयरहरू अब यो लिगबाट चाहिँ निसम पनि बिचमै जाँदैछन् सुनेको छु मैले।
हजुर हजुर,
सो अलिकति हट गर्नेवाला छ टिमहरूको ब्यालेन्स चाहिँ गडबड गर्छ त्यसले होइन।
धेरै धेरै हट गर्छ। हजुर
सो हेर्ने हो भने सुदूरपश्चिमको ब्याटिङ लाइनमा very strong, Binod Bhandari last time जस्तै यसपालि पनि रोल त्यही छ, एङ्कर गर्ने मजाले, स्ट्राइक रेट माथि छैन तर उनले आफ्नो रोल चाहिँ बखुबी निभाएका छन् होइन।
हजुर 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 निभाएका छन्। हजुर
त्यसपछि जोस ब्राउनको अस्तिको इनिङ्स हामीले हेरिहाल्यौँ। त्यसपछि क्रिस लिन आफै छन्, क्रिस लिनको इनिङ्स एकदम इम्पोर्टेन्ट हुन्छ, तर यो कन्डिसनमा अझ ढल्न नसकेका हुन्, एउटा इनिङ्स राम्रो थियो।
हजुर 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 हजुर। अलिक कन्डिसन किन भन्दाखेरि क्रिस लिनको लेभलको प्लेयर जुन जुन पेस खेलिरहेको हुन्छ, जुन पिचेसमा अस्ट्रेलियन पिचेसमा खेलिरहेको हुन्छ, यहाँ आउने बित्तिकै पिच पनि स्लाइटली स्लो, बलर्स पनि स्लाइटली स्लो, त्यो एडजस्ट गर्न अलिक टाइम चाहिँ लिइरहेछन् अरूभन्दा।
दिपेन्द्र सिंह अहिले छन् त्यो टिममा, हेर्नुहोस् अब अस्ति त दुईवटा समर सर्ट पनि थियो होइन, त्यो खालको सेलिब्रेसन।
हजुर
दिपेन्द्र सिंह अहिलेको उपस्थितिले कति बलियो बनाउँछ, उनलाई हटाउने हो भने सुदूरपश्चिम टिमको त्यो चाम रहन्छ होला, त्यो खालको रहन्छ होला
छैन हजुर, किनभने दिपेन सिंह ऐरी दाइले ब्याटिङ बलिङबाट कन्ट्रिब्युसन नगरे पनि फिल्डिङबाट गरिहाल्छन्।
फिल्डिङमा
इनकेस फिल्डिङबाट पनि गर्दैनन् भने त्यो टिमको इन्भाइरोमेन्ट बुस्टअप गर्ने जुन मेन्टली पनि एउटा उहाँको प्रेजेन्सले जुन ग्राउन्डमा कन्ट्रिब्युट गर्छ, अल ओभर डोमेस्टिक नेपालमा जति पनि गेम्स हुन्छ सबैभन्दा इम्पोर्टेन्ट प्लेयर नै प्लेयर।
एकदमै। भनेपछि पावर प्लेमा दुई तिनवटा विकेट लिन सक्यो, किनकि जुन खालको बलिङ छ त्यहाँ ट्रम्पल म्यान जस्तो बलर उनले निकाली पनि रहेको छन् विकेट, त्यो गर्न सक्यो भने अथवा बिचमा दिपेन्द्र सिंह ऐरीको विकेट जान सक्यो भने होइन।
हजुर हजुर हजुर
इभन मलाई त लाग्छ ब्याटिङ लाइनमा दिपेन्द्र सिंह ऐरी त्यहाँ बस्दिए पनि एकदमै प्रेसर हुन्छ अर्को टिमलाई होइन।
हजुर हुन्छ हुन्छ हजुर
उनी त रन पनि यति क्विक लिन्छन्, उनको जुन ओरा छ नि धेरै फरक पार्छ है अहिलेको
हजुर धेरै धेरै फरक पर्छ। उहाँले एक रनलाई दुई रन बनाउने एबिलिटी, किनभने त्यो यति T20मा यति पनि रन फ्लो भइरहेको हुन्छ, त्यसमा नहुने रन पनि लिइदिन्छन्, त्यसले अपोनेन्टको फिल्डरलाई पनि प्रेसर परिहाल्छ कि।
लिइदिन्छन्। अब दिपेन्द्रको विकेट लिन चाहिँ कस्तो खालको प्लान गर्नुपर्छ जस्तो लाग्छ दिपेन्द्रलाई बाँधेर राख्नलाई भनौँ न?
हजुर हजुर दिपेन्द्र दाइलाई बाँध्नको लागि चाहिँ उहाँलाई रुम दिन चाहिँ मिल्दैन, जति हात खोल्ने मौका दियो उहाँलाई त्यति नै बिग्रिने हो।
टाइट।
सो क्राम्प अप गरेर जुन फिल्डर्सहरूलाई पनि अलिकति एक्टिभ बनाएर उहाँको डबल्सहरू यदि रेस्ट्रिक्ट गर्ने हो भने त्यो बाउन्ड्रीको लागि जान्छन् बाउन्ड्रीको लागि जाँदाखेरि त्यो त्यहाँनिर केही न केही विकेट चान्सेस बनाउन सकिन्छ।
हो, एकदम एकदम। मसँग हुनुहुन्छ रित गौतम, नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान रहिसक्नु भएको छ। दुईवटा शतक अन्डर 16 अन्डर 19बाट खेल्दाखेरि उहाँले बनाउनु भएको थियो र लामो समय क्रिकेटमै हुनुहुन्छ, दशकदेखि खेलिरहनु भएको छ, अहिले पनि सक्रिय हुनुहुन्छ क्रिकेटमा। उहाँसँग पहिलो खेलको कुरा गऱ्यौँ आज भने 11:45मा सुदूरपश्चिम र लुम्बिनी। अब दोस्रो खेलतर्फ जानेछौँ। पहिलो खेलको प्रेडिक्सन म सोध्छु, के हुनसक्छ रित?
म मर्निङ गेम छ, म आज चाहिँ लुम्बिनी।
आज लुम्बिनीले सरप्राइज दिन सक्छ, उनीहरूलाई प्रेसर पनि छ आज 100% प्रेसरमा अलिकति प्लेयरहरूको त्यो अर्कै फरक हुन्छ है भाइब नै,
हजुर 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 हजुर, किनभने अब अलमोस्ट एभ्री गेम जित्नुपर्ने पनि छ। सो सबै प्लेयर्समा त्यो छुट्टै खाले मोटिभेसन पनि आउँछ, गर्नैपर्छ भनेर।
मोटिभेसन हुन्छ। भनेपछि आज लुम्बिनीले केही सरप्राइज दिन्छ जस्तो लागिरहेको छ।
हजुर
एकदमै त्यो आवश्यक पनि छ, लिगलाई पनि रोचक बनाउनु छ त्यसले। अस्ति हिजो विराटनगर हार्यो, आज सुदूरपश्चिम।
हजुर, त्यही त। यस
त्यसपछि अब सेकेन्ड म्याच कुरा भने जनकपुर बोल्ट्स र चाहिँ पोखरा एभेन्जर्स। आज जर्सी पनि एउटा आमालाई समर्पित गरेर लगाउने भनेको छ।
यस
फेरि पोखराले चाहिँ फेरि ग्रिन जर्सी आज वातावरणमा समर्पित छ, त्यसको त्यो इनिसिएटिभ चाहिँ राम्रो छ त्यो होइन। तर खेलतर्फ जाउँ हामी। जनकपुरको प्रदर्शन डिफेन्डिङ च्याम्पियन, तर त्यो यसपालि त्यो औरा हुन्छ नि त्यो देखिया छैन है खासै, के भएर हो?
हजुर हजुर, स्लाइटली सरप्राइजिङ नै छ यो कुरा, किनभने टिममा त्यति बदलाव छैन लास्ट टाइमभन्दा।
छैन
र डिफ्रेन्स कहाँ देखिरहेछ भन्दाखेरि उनीहरूको जुन कोर प्लेयर जुन छन्, ललित राजवंशी दाई र अनिल शाह, उहाँ यो दुईजनाबाट पर्फर्मेन्स नआएको बेलामा चाहिँ त्यो टिम, किनभने लास्ट सिजन सबैभन्दा कन्ट्रिब्युसन बढी दिएको दुईजना प्लेयर्स नै यही हो, हाएस्ट विकेट टेकर्स अनिल दाई अलमोस्ट एभ्री रन स्कोर गरिरहेको थिए।
हो। एकदम एकदम एकदम।
सो यो दुईवटा कोर प्लेयर भएपछि उनीहरूले कन्ट्रिब्युसन गरेपछि बाँकीको टिमले अलिअलि अलिअलि साथ दिने नै हो मेन कुनै पनि टिमले जित्ने भनेको। र कुनै डोमेस्टिक कोर प्लेयर्सले पर्फर्म नगरेको खण्डमा विदेशी प्लेयर एक्लैले चाहिँ जिताउन गाह्रो नै हुन्छ।
लास्ट टाइम त 17 विकेट्स थियो ललितको, सुरुमा पावर प्लेमा आउने बित्तिकै विकेट आइरहेको थियो, तर ललितबाट पछिल्लो समय त्यो खालको प्रदर्शन आइरहेको छैन।
हजुर हजुर हजुर,
कहिलेकाहीँ त्यो यो फेज हो कि के हो ललितको खासमा?
त्यो हजुर फेज नै हो त्यो, अरू त्यसलाई केही भन्न मिल्दैन, किनभने स्किल लेभल त झन् इम्प्रुभ भइरहेछ खासमा।
भइरहेछ,
किनभने लास्ट पिएम कपमा त 30 विकेटभन्दा बढी लिएको थिएँ।
एक्सेप्सनल थियो, एक्सेप्सनल।
सो नेपाली डोमेस्टिकमा ललित दाईले विकेट नलिने भने अलिक कम नै हुन्छ।
अस्ति पनि विकेटलेस ललित राजवंशी प्रायः विकेटलेस त कमै हुन्छ।
हजुर हजुर, त्यो सरप्राइजिङ नै हो यो चाहिँ।
अस्ति टुरमा पनि हेर्दाखेरि पनि विकेटलेस जानुभयो र होइन।
हजुर हजुर हजुर
अरू हेर्ने भने अस्ति बलिङ त राम्रो नै गरेको थियो, सङ्गीत कोरे भयो 2 विकेट उनले फर्स्ट म्याच खेलेका थिए उनले लिए।
हजुर
अनिल शाह पनि अफ स्पिन बलिङमा हात गरिरहेका छन्।
हजुर
अब हेर्ने हो भने अझ बलिङ चाहिँ अझ स्ट्रङ नभएको हो कि जस्तो पनि लागिरहेको छ मलाई, किनकि अनिल आफैले पनि लिड गरिरहेको छैन होइन।
हजुर
ललितले विकेट नलिँदा त्यो प्रेसर छुट्टै छ।
हजुर,
रुपेश सिंह आएका छन्, 2 विकेट उनले लिए होइन। सो बलिङ चाहिँ अलिकति कमजोर हो कि यसपटक?
बलिङ लाइनअप राम्रो छ, एक्जिक्युसन कमजोर भइरहेछ। किनभने रुपेश सिंह लास्ट सिजन इन्जुरीले मिस गरे पनि यसपालि नेपाल क्रिकेटको सिस्टममा पनि छन्, नेपाल एमा छन्, नेपाल टिमबाट पनि खेले, वेस्ट इन्डिजसँग खेले।
छन्,
सो रुपेश सिंह र किशोर महतो हुनु कुनै पनि मिडियम पेसर लाइनअपमा त्यो राम्रै हो खासमा।
राम्रो हो,
कुनै न कुनै फ्याक्टरले गर्दाखेरि ग्राउन्डमा एक्जिक्युट प्लस बलिङ हेर्ने हो भने T20 पार स्कोरभन्दा तल रेस्ट्रिक्ट गरि नै रहेछ होइन।
डरेको हो। लास्ट टाइम पनि 16 ओभर त स्पिन लगाए, एक्जिक्युट एकदमै राम्रो भयो।
हजुर, त्यही त।
इभन त्यो लेफ्ट आर्म स्पिनर हाम्रो अस्ट्रेलियामा खेल्नुहुन्छ Aditya, so he played for Sudurpashchim पनि जस्तो लाग्छ मलाई योभन्दा अगाडि।
हजुर हजुर हजुर
सो उनले पनि राम्रो बलिङ गरे होइन।
राम्रो गरिरहेछ। हजुर
सो ठिक छ, बलिङ लाइनअपमा उनीहरूले एक्जिक्युसन जुन छ, शिवनारायण चन्द्रपल कोच छन्, स्ट्राटेजी अनुसार गइरहेको थियो।
हजुर
र ब्याटिङमा लास्ट म्याच हेर्ने हो भने त्यो एक्जिक्युसन भएन, थोरै 135-36को टार्गेट पनि चेज गर्न सकेनन् उनीहरूले।
हजुर हजुर
सो के हेर्नुहुन्छ ब्याटिङमा ठुलो ब्याट्सम्यान नचलेको हो भने त अनिल शाह जस्तो ब्याट्सम्यानले लिड गर्नुपर्ने, आसिफ शेख जस्तो ब्याट्सम्यान होइन।
हजुर, यस हजुर, यो लेभलको टुर्नामेन्टमा अनिल दाई, आसिफ दाईहरूको जुन एक्सपिरियन्स छ, इन्टरनेसनल खेले, वर्ल्ड कप खेलिसकेका छन् उनीहरू। सो उनीहरूबाट कन्ट्रिब्युसन नआएसम्म, स्पेसली टप अर्डर नै हो दुईजना, र त्यहाँबाट कन्ट्रिब्युसन नआएपछि तलको मिडल अर्डर लोवर लेभलले प्रेसर लिनु परिहाल्छ।
प्रेसर फेरि प्लेयर त ठुल्ठुलो छ नि, लफ्टी इटन भयो, तर उनको खास उनको पनि ब्याट चलाएको छैन।
हजुर हजुर हजुर
त्यसमाथि टप अर्डरमा हेर्ने हो भने मिलान्था लास्ट सिजन त मिलान्थाको एकदमै राम्रो थियो, नेपाली डोमेस्टिक क्रिकेटमा राम्रो प्रदर्शन हुँदै आएको थियो, तर अस्ति 23 रनमा आउट भयो भने होइन, प्रदर्शन ठिकठाक छ, तर जुन लास्ट टाइमको त्यो जुन प्रदर्शन थियो नि मिलान्थाको, त्यो आइरहेको छैन।
हजुर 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 हजुर, त्यो आइरहेछ।
त्यसले गर्दा नेपाली ब्याट्सम्यानलाई अलिकति प्रेसर छ, तर अनिल शाह पनि फर्ममा छैनन्।
हजुर
के भएको अनिल शाहको हेर्ने हो भने प्रेसर हो अथवा के हो, त्यति T20 क्रिकेटमा खास भइरहेको छैन।
हजुर, प्रेसर मैले रिसेन्टली अनिल दाईसँग खेलेको पिएम कपमै हो, र पिएम कपमा एकदमै राम्रो लयमा थियो उनी। इन्जुरीले गर्दाखेरि पनि हुनसक्छ अलिकति, किन पिएम कप लास्ट एनपिएलको बिचमा जुन इन्जुरी भएको थियो त्यसले पिएम कपसम्म पनि अफेक्ट गरेको थियो, र त्यसपछि नेपाल एबाट पनि खेल्दैछ, त्यो आफ्टर that injury चाहिँ त्यो खासै पहिलाको फ्लो चाहिँ देखिरहेको छैन।
गर्यो, आएको छैन, टाइम लाग्छ है कहिलेकाहीँ एकदम।
हजुर
त्यही भएर ललित राजवंशी पनि छैन, राम्रो फर्ममा छैनन्, अब अनिल शाह, त्यसपछि फेरि मिलान्ता, सो फेज राम्रो छैन।
हजुर हजुर हजुर
तर यो आजको म्याच चाहिँ जितेमा चाहिँ, किनकि दुइटै टिम पराजित भएको टिम, मौका पनि छ, पोखरा पनि त्यो खालको बलियो छैन, सो चान्सेस चाहिँ छ होइन त?
हजुर चान्सेस छ।
रुपेश सिंहबाट पनि धेरै अपेक्षा गरेको, किनकि नेपाल टिमको सेटअपमा भइसक्यो खेलाडी, नेपाल अस्ट्रेलिया टुरमा पनि थिए, even world cup league two पनि खेलेको, ब्याटिङमा फिनिस गर्न सक्छन् उनी, बलिङमा पनि राम्रो गर्न सक्छन्, तर त्यो स्टेप अप भइरहेको छैन।
हजुर हजुर छैन। हजुर
सही कुरा गर्नुभयो। अब बलिङमा त किशोर महतो भयो, डेथ ओभरमा राम्रो नै बलिङ गरिरहेको छन्, त्यसमा छैन।
हजुर,
अब हेर्ने हो भने उनीहरूको चाहिँ बलिङ र ब्याटिङ हेर्ने हो भने सन्तुलन चाहिँ छ टिममा होइन।
टिम ब्यालेन्स त एकदम राम्रो छ।
अब पोखरातर्फ जाउँ।
हजुर
पोखरा पनि खास प्रदर्शन भइरहेको छैन। कुशल भुर्तेल एकदमै राम्रो छन् होइन, उनको ब्याटिङमा कन्फिडेन्स हेर्ने हो भने त अहिले चाहिँ सायद मलाई लाग्छ कुशल भुर्तेलले चाहिँ म्याच गर्न सक्छन् जस्तो लाग्छ त्यो लेभलमा खेलाडी, जुन कन्फिडेन्सले क्लिन हिट गरिरहेको छन् जुन मिडल अफ the ब्याटबाट होइन, त्यो कन्फिडेन्स चाहिँ टिमलाई पनि त्यसले दिलाउनु पर्नेछ।
हजुर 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 हजुर, यस, हजुर, देखिरहेको छ। हजुर, अब स्ट्राइक रेट हेर्दाखेरि पनि एकदमै राम्रो छ होइन। पावर प्लेमा आएर पावर प्लेमा गर्नुपर्ने काम प्लस मिडल ओभरसम्म लगिरहेछन्। अलिकति हेर्दाखेरि पोखराको चाहिँ टिम ब्यालेन्स खासै मिलेको छ जस्तो देखिँदैन र उनीहरूलाई प्रब्लम के हुनसक्छ भन्दाखेरि उनीहरूको बेन्च स्ट्रेन्थ त्यति छैन, अलिकति यङ डोमेस्टिक साइड नै छ बेन्चमा पनि। सो त्यो चेन्ज गर्न पनि अलि ग्याम्बल नै हुन्छ उनीहरूलाई, त्यसले गर्दा।
ग्यामलले हुन्छ। अब फेरि बिचमा आएर अलिकति गाह्रो पनि हुन्छ।
हजुर हजुर
सही कुरा हो। अब सुदूरपश्चिमसँग हारेको थियो, त्यसमा पनि फेरि रन नबनाएर हारेको होइन, फेरि 194 चेस गर्दाखेरि 175 त भएकै हो होइन।
होइन, हजुर
इभन त्यसमा कुशल भुर्तेलले स्कोर 53 रन्स, तर माथि दिनेश खरेलको जुन खालको फर्म थियो नि लास्ट टाइम, दुईवटा म्याच उनले स्ट्रगल गरेको थियो, त्यसपछि थर्ड म्याचमा आएर सायद लास्ट सिजन पनि त्यही भएको थियो, पिकअप लिए उनले, अलिकति टाइम लाग्छ, नेपालको डोमेस्टिक क्रिकेट खेलेका छैनन् उनले, न्युजिल्यान्डमा खेल्ने गर्छन्।
हजुर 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 हजुर,
सो दिनेश खरेलबाट टप अर्डरमा त्यो एक्सपेक्ट गर्न सकिन्छ आज?
एक्सपेक्ट गर्न सकिन्छ, आउँछ पनि जस्तो लाग्छ मलाई, किनभने उनको अलिकति पावर प्ले युज गर्ने, फिल्डर्स माथिबाट हान्न खोज्ने खाले नै छ गेम प्ले। त्यो गर्दाखेरि नै स्लाइटली पिच फेभरेबल नभएर पनि त्यो एक्जिक्युट गर्न सकिरहेको छैनन् होइन। उनले त्यो अट्याक गर्न त खोजि नै रहेछन् एभ्री गेममा। अस्ति न विराटनगरसम्म पनि त्यही 30 यार्ड कटाउँदैखेरि आउट भयो।
हो
सो I think maybe तर उनीहरू इफ दिनेश खरेलले काम सकेनन् भने त्यो टिममा गर्न सक्ने अरू पनि प्लेयर छन् छ।
छन्। रसिङटन अब गुड फर्ममा थियो, लास्ट म्याचमा रन बनायो, तर फर्स्ट म्याचमा देखाइसक्यो उनले विकेट किपर, र अझ एकदमै एक्टिभ प्लेयर पनि देख्यो रसिङटन।
हजुर यस, हजुर हजुर
क्याप्टेन्सीमा पनि उनले त बढी जस्तो डिसिजन त कुशललाई एकदमै हेल्प गरिरहेको, किन विकेट किपर पनि हुन्, अभियसली त्यो हुन्छ नै।
हजुर हजुर
अब किरण ठकुनाबाट खास रन बनाएको छैन, मिडल अर्डरलाई अलिकति प्रेसर कुशलहरूले रन त बनाइरहेका छन्, तर त्यो नचल्दाखेरि चाहिँ नेपाली प्लेयरको सेटअप नचल्दा त्यहाँ पनि त्यही क्रिएट भएको देख्यो होइन प्रायः जस्तो टिममा।
हजुर हजुर, यस, हजुर हजुर
अब निसम हेर्नुहोस्, लास्ट टाइम निसमको पर्फर्मेन्स एकदमै राम्रो थियो जनकपुरबाट छोडेर होइन, अब सायद एक दुई म्याच खेल्छन् होला सायद, निसमले पनि जाने कुरा सुनेको छु, ब्यालेन्स अझ गडबड हुने देखिरहेको छु मैले।
हजुर हजुर
सो निसम जस्तो प्लेयरले आज चाहिँ रन बनाउनुपर्छ होइन?
बनाउनै पर्छ यस्तै क्रुसल मोमेन्टमा। सबैभन्दा ठुलो प्लेयर्सहरू, त्यहाँको एक्सपिरियन्स प्लेयर्सले स्ट्यान्डअप गर्नुपर्ने, कुशल दाई आफै गरी पनि रहेछन् र यसमा निसम भयो। अनि त्यसपछि I think अलिकति डोमेस्टिक साइडबाट हेर्ने हो भने त्रितले रिसेन्टली पिएम कपहरूमा राम्रै खेलिरहेछ। सो मेबी त्रितलाई अलिकति युज गर्न टप अर्डरमा मिल्छ होला, किनभने मिडल अर्डर डेथमा हजुर एक गेम खेले र एक गेम खेल्ने बित्तिकै चेन्ज गर्ने।
ल्याउन सकिन्छ उसलाई? अस्ति लास्ट म्याच त खेलेनन् पनि त्रितले होइन? सायद त्रितलाई कसको ठाउँमा ल्याउन सकिन्छ जुन कन्फिडेन्समा त्रित छन् पछिल्लो समय, स्कोर सेन्चुरी पनि थियो होइन, त्यसपछि अब किरण ठकुनाको खास रन बनिरहेको छैन, सो त्यो चेन्जेसहरू केही गर्न सक्छ होला?
हजुर हजुर हजुर, गर्न सक्छ, तर I think त्रितलाई बेस्ट युज गर्ने टाइम टप अर्डर नै हो, किनभने डोमेस्टिकमा नि ओपनिङ नै गरिरहेछन् र त्यो एबिलिटी पनि छ, पावर प्ले युज गर्न सक्ने एबिलिटी पनि छ।
छ प्लेट टुगेदर होइन, खेल्नु भएन सँगै अन्डर 16देखि
हजुर, अन्डर 16देखि सँगै खेल्यो, सो त्यो एबिलिटी छ। मेबी अहिले नै रस गर्नुभन्दा, किनभने किरण ठकुन्ना मिडल अर्डरमा एकदमै राम्रो छन्, म यस्तो लेभलको प्लेयर्सलाई चाहिँ ब्याक गर्नु चाहिँ पर्छ होइन।
राम्रो छन् फेरि। कसलाई अब निकाल्ने भन्ने पनि त क्वेसन त्यहाँनिर छ होइन, किनकि ड्यान डथवेट अस्ति राम्रै इनिङ्स खेले उनले होइन, सो ब्यालेन्स गर्न अब गर्छ कि गर्दैन, अब टिम ब्यालेन्समा त्यो त अब टिम म्यानेजमेन्टमै छ।
हजुर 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 हजुर, म्यानेजमेन्टले। हजुर
तर हेर्दाखेरि सागर ढकाल पनि त्यो टिममा छन्, स्पिन अट्याक पनि राम्रो नै छ, आकाश चन्द, सो तपाईँसँगै खेल्नु भएको छ, राम्रो फास्ट बलर, तर त्यो खालको प्रदर्शन आइरहेको छैन।
हजुर, राम्रो छ। यस, हजुर, छैन छैन।
सो थर्ड म्याचसम्म आउँदाखेरि चाहिँ केही न केही टिमले चाहिँ प्रदर्शन चाहिँ खोजेको छ ठुलो प्लेयरबाट होइन,
हजुर, ठुलो प्लेयर्स जो प्लेयर्स सिस्टममा छन् नेपालको, जो इन्टरनेसनल लेभलमा एक्सपिरियन्स छन्, उहाँहरूबाट नै कन्ट्रिब्युसन आउनुपर्छ यस्तो इभेन्टमा।
किनकि कुशल त फर्ममै छन्, त्यो लिड गरिरहेको छन् उनले।
हजुर हजुर
त्यो अब बलिङ हेर्ने हो भने बलिङ पनि स्ट्रङ देखेँ मैले, कुशलले लास्टमा बलिङ आफूले पनि गरिरहेको छन्, त्यसमाथि पनि अब निसम छँदैछन्, विकेट पनि लिए लास्ट म्याचमा 3वटा विकेट, त्यो प्रेसरमा आएर डेलिभर गर्न सक्ने, डेथ ओभरमा पनि बलिङ जुनसुकै ठाउँमा आएर बलिङ गर्न सक्छन्, डथवेट छन्, फेरि Sagar Dhakal left arm spinner power प्लेमा bowling गर्न सक्छन् मजाले, आकाश छन्, विपिन खत्री अर्को बलर होइन।
हजुर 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 हजुर
सो पर्फर्मेन्स नआइरहेको होला, टिमको ब्यालेन्स मिल्दै गर्दाखेरि आज चाहिँ त्यो चाहिँ टाइम छ होइन पोखरालाई।
हजुर हजुर, बिस्तारै त्यो लयमा समात्नै पर्छ उनीहरूले। र I think एउटा आज मौका के पनि के छ भन्दाखेरि दुइटै टिम्स बटममा छन्, सो कुनै दुइटै टिमलाई खासमा एउटै लेभलमा छ नि त, अनि यहाँबाट माथि आउनुको लागि बेस्ट अपर्च्युनिटी नै यस्तै हो।
बटममा छन्। अब सेकेन्ड म्याचमा टस भाइटल हुन्छ हामीले भनिरहेको थियौँ, तर गलत नै भइरहेको छ, खासै भइरहेको छैन।
त्यस्तो खासै भएको छैन। हजुर हजुर,
आज के सेकेन्ड म्याचमा केही टसको कसरी हेर्नुहुन्छ त्यसलाई?
टस डिसिजन मेबी सेम होला, अलिकति फरक के भइरहेछ भन्दाखेरि नेपालमा टियु ग्राउन्डमा स्पेसली नाइट गेम खेल्ने कसैलाई बानी नै छैन होइन, किनभने यहाँ नेपालमा ड्यु लेभल कुन होला, त्योले के फ्याक्टर देला भन्ने कसैलाई एक्सपिरियन्स छैन।
छैन।
सो सबैलाई अलिकति ट्रिकी सिचुएसन छ अहिले।
छैन।
बिस्तारै टुर्नामेन्ट गइरहेपछि त्यो फ्लो मेबी समात्न सक्छ सबैले।
अब ड्यु त फेरि सन्दीप लामिछानेको हेर्ने हो भने त अहिलेसम्म मैले वर्ल्डमै खेलेको सबभन्दा बढी ड्यु यहीँ छ भन्नुभयो होइन, तपाईँलाई पनि थाहा होला।
हजुर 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 हजुर, त्यो आइस जमेकै हुन्छ नि त त्यहाँ।
बिहान जस्तै हामी टियु ग्राउन्डमा बिहान पुग्दाखेरि यति चिसो हुन्छ, त्यहाँ पानी हुन्छ कि होइन ग्राउन्डमा जमेको हुन्छ।
अब त्यो बिहानको देखाएको थियौँ हामीले वान डे खेल्ने भएर, राति झन् बढी होला होइन त्यो।
बढ्छ त्यो त हामीले फिल गरिरहेको हुन्छ मिडियाबाट पनि, बाहिर जाँदाखेरि बाइकहरूमा चाहिँ पुरै पानी चाहिँ भरेको हुन्छ भने अभियसली ग्राउन्डमा पनि त्यो हुन्छ।
हजुर हजुर हजुर
तर त्यो फाइदा नउठाइरहेको चाहिँ कारण के हो फेरि जस्तो लाग्छ?
हजुर, I think ड्युले ब्याटिङ सजिलो हुनुपर्ने खासमा, किनभने टर्न त अलमोस्ट हटाइदिन्छ त्यसले।
हुनुपर्ने, हटाइदिन्छ,
तर स्लाइटली अफेक्ट कहाँ गर्ने रहेछ भन्दाखेरि त्यो बल भिजेपछि बल ट्राभल चाहिँ खासै राम्ररी गर्दैन, किनभने बलको वेट अलिकति बढ्छ, अलिकति फ्यास भएपछि त्यति कुकाबुरा बल हो त्यति नहोला, स्लाइटली पनि भएपछि प्रपर ब्याटको बिचमा नलागेसम्म खासै ट्राभल गर्दैन, त्यो कारणले पनि हुनसक्छ।
बढ्छ,
तर ड्यु लेभल यो भएपछि पनि स्पिनरहरूले अझै पनि राम्रो गर्न सक्नुको एउटा रिफ्लेक्सन के भन्दाखेरि नेपालमा स्पिन क्वालिटी चाहिँ एकदमै राम्रो छ।
राम्रो छैन।
त्यो भिजेको बल पनि घुमाउन सक्नु भनेको चाहिँ हजुर एकदम अप्रिसिएट गर्नुपर्ने कुरा हो त्यो चाहिँ।
हो, फिजिकली घुमाउने भनेको चाहिँ हो। तर डिसिजन त्यही नै हुन्छ सबै टिमको, किनकि ड्यु हुँदाखेरि बलिङ टिमलाई गाह्रो पर्छ नै, फिल्डिङ गर्न गाह्रो हुन्छ, ग्रिप गर्न फास्ट बलरलाई पनि गाह्रो पर्छ होइन, सबैलाई गाह्रो पर्छ।
मोस्टली त्यही नै हुन्छ पर्छ फिल्डिङ, बलिङ। हजुर यस, एकदमै एकदम, किनभने बल मुभमेन्ट पनि रेस्ट्रिक्ट गरिदिन्छ, स्विङ पनि त्यति हुँदैन बलको बेसी।
क्याच पनि धेरै छुटिरहेको हो यसपटक जस्तो लाग्छ, धेरै क्याच छुटिरहेको छ नि, 30-35वटा क्याच छुटिसक्यो अहिलेसम्म हेर्ने हो भने,
क्याच हजुर हजुर, I think नेपालको फिल्डिङ स्ट्यान्डर्ड अनुसार त्यो धेरै नै हो, किनभने नभएको क्याच पनि बनाउनुको लागि चिनिन्छ नि त नेपाल क्रिकेटमा।
धेरै नै हो।
डोमेस्टिक लेभलमा पनि फिल्डिङ स्ट्यान्डर्ड एकदम हाई छ।
आइछ।
सो यो लेभलमा आएर हजुर फ्लड लाइट मेबी बेलुकाकोमा हुनसक्छ, किन दिउँसो पनि क्याच छुटिरहेछ, फर्स्ट गेममा पनि क्याच छुटिरहेछ, प्रेसर हुन्छ।
फ्लड लाइट नै रिजन हो त त्यसको जस्तो लाग्छ। प्रेसर त्यसो भए लिगको प्रेसर यसपालि धेरै पाएँ मैले प्लेयरहरूमा, पर्फर्मेन्स नदिनु, एक्सपेक्टेसन धेरै छ, 6-7वटा म्याच छ लिगमा, फेरि टिममा पर्ने नपर्ने त्यो खालको नेक्स्ट
हजुर हजुर हजुर, प्लस फ्रेन्चाइज क्रिकेटमा डिमान्ड एकदम धेरै हुन्छ है, किनभने सानो एररले गर्दाखेरि टिमलाई ठुलो धक्का परेपछि त्यो टिम ब्यालेन्स के अनि अलिअलि प्रेसर आउँछ, मेबी नेक्स्ट गेम खेल्ला कि नखेल्ला।
आइछ है।
सो जितको लागि भन्दा बढी आफ्नो स्पटको लागि खेल्नु परेपछि त्यो एक्जिक्युसन त्यहाँ राम्रो छैन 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 छैन।
सो फरेन प्लेयरमा त त्यो प्रेसर छैन, बोपारालाई त कुनै हटाउला भन्ने छैन होइन, तन्वीरहरू जस्तो खेलाडीहरूलाई उनीहरूलाई टेन्सन, प्रेसर चाहिँ धेरै नेपाली खेलाडीहरूले फिल गरिरहेको छ।
हजुर हजुर, छ हुन्छ।
अब नेक्स्ट आजको सेकेन्ड म्याचको अलिकति प्रेडिक्सन गर्नुभयो भने कुन टिमलाई चाहिँ बढी फाइदा देख्नुहुन्छ अगाडि
हजुर, म आज स्टिल अलिकति पोखरातिर नै छु, किनभने जनकपुर राम्रो गरिरहेछ, प्लस तर हेर्दाखेरि चाहिँ किन किन पोखरा, हजुर, किनकि कोर प्लेयर्सले पर्फर्म गरेर उता पोखरामा मात्र हो, त्यो नगरेसम्म इफ कुशल दाईले अलिकति आफ्नो टिमबाट ब्याकअप पाउने हो भने पोखरा माथि पुगिहाल्छ फेरि।
पोखरातिर? त्यो अरा भन्छ त्यो लास्ट टाइम कस्तो देखेको छैन मैले पनि, छैन। पोखरा माथि पुग्छ।
हजुर
सो एकदमै एकदमै आज सरप्राइजिङ रिजल्ट अगाडिको खेलमा भन्नुभयो लुम्बिनी, त्यसपछि पोखरा।
हजुर हजुर,
हुन्छ रित, धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनको लागि तपाईँलाई शुभकामना दिन चाहन्छु र स्टुडियोसम्म आइदिनुमा महत्त्वपूर्ण समय दिनुभयो, thank you so much.
हस्, thank you so much sir.
Rit Gautam हुनुहुन्थ्यो, नेपाली अन्डर 19 राष्ट्रिय टिमका पूर्व कप्तान, स्टुडियोमा हुनुहुन्थ्यो। Okay Siddhartha bank okay NPL बजमा हामीले आज हुने दुई खेलको चर्चा गरेर तपाईँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? रित गौतमको प्रेडिक्सन त सुनिहाल्नुभयो, आज सरप्राइज दिनेवाला छ लुम्बिनीले सुदूरपश्चिमलाई भने दोस्रो खेलमा जुन यो पालि लोहाइमा छैन जनकपुर बोल्स, त्यसलाई आज पनि गाह्रो हुन सक्छ भन्ने अनुमान छ। पोखरा कुशल भुर्तेलको कप्तानीको टिम राम्रो गरिरहेको छ। तपाईँको प्रेडिक्सन म्याच गर्छ कि गर्दैन कमेन्ट गरेर हामीलाई बताउन नभुल्नुहोला। आजको लागि भने एपिसोडबाट बिदा माग्ने समय आएको छ। भोलि पनि हामी कुनै अतिथिलाई लिएर आउनेछौँ, भोलिको खेलको डिस्कसन गर्नेछौँ। एउटा अनुरोध गर्न चाहे, अनलाइन खबरको वेबसाइटमा गएर स्पोर्ट्स क्याटेगोरीमा जानुहोला र हेर्न सक्नुहुनेछ। त्यहाँनिर बल बाई बल अपडेटदेखि नेपाल प्रिमियर लिगको सम्पूर्ण अपडेटहरू त्यहाँ पाउनुहुन्छ भने फेसबुक पेजमा पनि फोटोदेखि लिएर भिडियोहरू हामी विभिन्न अपडेट लिएर तपाईँलाई नेपाल प्रिमियर लिगसँग नजिक गराउने प्रयास गरिरहेका छौँ। आजको एपिसोडबाट भने बिदा माग्न चाहन्छु। हामीलाई हेरिदिनु भयो। भोलि पनि हामी एपिसोड लिएर आउनेछौँ, भोलि पनि आउनुहोला, अनलाइन खबरलाई माया गरिदिनु होला, अनलाइन खबर सँगै रहनुहोला। धेरै धेरै धन्यवाद।